भनेपछि क्लाउडले सपोर्ट नगर्ने भयो जस्तो छ हामीलाई। हेरौँ आज।
प्रोग्रेसमै छ सर।
है, स्पेस सकिसक्यो भन्ने पनि नोटिस आयो। Excuse me. ल, अब हामी आजको यो मेडिभल पिरियड पछि हामी जान्छौँ मोडर्न पिरियडमा। मोडर्न पिरियड यस्तो छ। Excuse me. Modern period भनेको from last 200 years to current time, 200 वर्ष अगाडिदेखि आजसम्मको घटनाक्रममा बुद्धिस्ट वर्ल्डमा के के भयो, सामान्यतया मेजर घटनाहरू चाहिँ, सबै घटना त डिटेलमा ल्याउन सकिँदैन। मेजर घटनाहरूको कुरा गर्दाखेरि पहिला चाहिँ first global Buddhist revival and modernization time भनेर चाहिँ यो 18औँ 19औँ शताब्दी, 1800देखि 1950 मेनली यहाँ भएको र 1950देखि अझ विकास भएको देखिन्छ। So this period was defined by the encounter between Asian Buddhist tradition and Western colonialism or modernity. योभन्दा अगाडिसम्म सबै बुद्धिज्म, खास गरी बुद्धिज्मको कुरा गर्दा बुद्धिज्म आफ्नै ठाउँमा जस्तो जस्तो थियो त्यसरी नै रहिरहेको थियो। जस्तो अब भारतमा एक किसिमले हराइसकेको, श्रीलङ्कामा थेरवादी हिसाबले चलिरहेको, बर्मामा त्यसरी नै चलिरहेको, हिमाली भेगमा यो जुन हामीले वज्रयान भन्छौँ, हिमाली वज्रयान चलिरहेको होइन, तिब्बततिर हिमाली भेगमा, काठमाडौँमा आफ्नै किसिमले त्यही वज्रयान नेवार बुद्धिज्मको रूपमा आफ्नै किसिमले चलिरहेको छँदै थियो। त्यस्तै अब इस्टर्न एसियामा थाइल्यान्ड, भियतनाम अनि म्यानमारदेखि उता सबै आफ्नो आफ्नो किसिमले चलिरहेको। अब चाइनामा पनि केही आफ्नै किसिमको त्यो प्योर ल्यान्ड बुद्धिज्मको रूपमा थाइल्यान्ड के अरे चाइना अनि कोरिया र जापानतिर त्यसरी चलिरहेको थियो। तर जब यो मोडर्न जमाना आयो, खास गरी जब स्टिम इन्जिनको आविष्कार भयो अनि मान्छेहरू अलिक बढी छिटो छिटो ओहोरदोहर गर्न सक्ने भयो पानी जहाजमा, ट्रेनमा होइन। त्यसपछि चाहिँ त्यति भएपछि प्लेन अलिक पछि आएर प्लेन बन्यो 20औँ शताब्दीको सुरुवाततिर। त्योभन्दा अगाडिदेखि नै पनि आवात जावत सुरु भइसकेको थियो अलिक बढी नै होइन। किन त्यस बेलासम्ममा जस्तो यता इन्डियामा कोलोनिजम नै सुरु भइसकेको थियो। इन्डियातिर त ब्रिटिसदेखि लिएर उता पोर्चुगिजहरूको, जस्तै चाइनातिर फ्रेन्चहरूको अनि इस्टर्न एसिया पनि फ्रेन्चहरूको कोलोनीहरू सुरु भइसकेको हुनाले, किनभने त्यति बेला पश्चिमाहरू चाहिँ बलिया भएर आएको थियो, उनीहरू विज्ञानको विकास गरेको हुनाले उनीहरूसँग राम्रा पानी जहाजहरू, स्टिमले चल्ने पानी जहाजहरू, ट्रेन बनिसकेका हुनाले उनीहरू चाहिँ सम्पन्न हुन थाले, आर्थिक रूपले सम्पन्न भइसकेको हुनाले अब यहाँनिर ठ्याक्कै बुद्धिज्म र वेस्टर्न कोलोनिजमहरूको टकराव हुने स्थिति अथवा आम्ने सामने हुने बेला आयो। किनभने वेस्टर्नले त आफ्नो धारणा, आफ्नो कन्सेप्ट, आफ्नो फिलोसफीलाई नै सही मान्ने, सत्य मान्ने, त्यसलाई त्यही नै उत्तम हो भनेर मान्ने कुरा हुने नै भयो उनीहरूको आफ्नो हिसाबले। उनीहरूको थट भनेको मेनली क्रिस्चियनिटी होइन, क्रिस्चियनिटी नै सबभन्दा राम्रो धर्म भनेर उनीहरूले त्यसरी आउने भयो भने यहाँ आउँदाखेरि बुद्धिज्म देख्ने भयो, हिन्दुइज्म देख्ने भयो, त्यो बिचको टकराव यहाँ सुरु भयो अथवा इन्टरेक्सन सुरु भयो। र यही बिचमा 1871मा the fifth Buddhist Council was held in Mandalay, Myanmar. म्यानमारमा राजा मिन्डोनको प्याट्रोनेजमा पाँचौँ बुद्धिस्ट काउन्सिल, बुद्धिस्ट सङ्घायन भयो। हुन त यो मेनली थेरवादीहरूको मात्र भएकोले महायानीले मान्दैन यसलाई, महायानीहरूले त्यति यसलाई महत्त्व दिँदैन, तर इन्टरनेसनल हिसाबले गरिएको हुनाले यसलाई चाहिँ पाँचौँ बुद्धिस्ट सङ्घायन भनिन्छ। किनभने पहिलो बुद्धको महापरिनिर्वाणको 3 महिनापछि भएको भयो, दोस्रो कालाशोकको पालामा भयो, तेस्रो सम्राट अशोकको पालामा भयो, चौथो कनिष्कको पालामा भएको भयो, जसलाई फेरि थेरवादीहरूले त्यति महत्त्व दिँदैनन्, किन त्यहाँ थेरवादीहरूको संलग्नता थिएन भने यता यो पाँचौँ भएको चाहिँ अब काउन्टमा त त्यो चौथो भएकोले यसलाई पाँचौँ मानियो। यो चाहिँ म्यानमारको मेन्डलेमा भएको र त्यस बेलाको त्यहाँका राजा मिन्डोनको नेतृत्वमा, उनको प्याट्रोनेजमा भएको। र यसमा खास के भएको भने त्रिपिटकको वाचन, पुनः वाचन गरेर त्रिपिटकमा केही पनि नयाँ कुराहरू थपिएको छैन, केही पनि हराएको छैन भनेर इन्स्योर गर्नलाई, त्यो चाहिँ जस्ता तस्तै छ, लेखिएको बेलादेखि अहिलेसम्म त्यही रूपमा छ भनेर एउटा इन्स्योर गर्नलाई यो गरिएको। र यो गरिसकेपछि ती त्रिपिटकका ती पाली क्यानन छ अथवा पाली त्यो ग्रन्थलाई 729वटा मार्बलका स्ल्याबमा कुँदेर राखिएको छ। त्यहीँको एउटा कुठोद्दा प्यागोडा भन्ने त्यहाँको एउटा विहार भनौँ न, बुद्धिस्ट विहारमा प्यागोडा, हाम्रो यहाँ प्यागोडा भनेको अब मन्दिर जस्तो मान्छौँ, त्यहाँको चाहिँ त्यो विहार हो, त्यहाँको त्यो विहारमा राखिएको छ यो कुदेर मार्बलमा। त्यस्तै गरी उता कोरियामा नै यो काठमा कुँदेको त्रिपिटकको कुरा आउँछ। त्यो चाहिँ हामी पछि त्रिपिटकको बारेमा त्यो छलफल गर्दाखेरि आउन। यो चाहिँ फिफ्थ काउन्सिल यो भयो। त्यसपछि 1880मा the arrival of Henry Steel Olcott in Sri Lanka. यी एकजना विद्वान जुन चाहिँ अमेरिकन थिए, कर्नेल थिए, अमेरिकन सेनाको कर्नेल, र त्यहाँबाट रिटायर भएर यिनी एउटा थियोसोफिकल सोसाइटी भनेर बनाएका थिए यिनले आएर, होइन। यिनी र यिनको साथमा अर्को एउटा रसियन लेडी हेलिना ब्लाभास्की भन्ने, यिनीहरू दुईजना मिलेर एउटा बुद्धिस्ट थियोसोफिकल सोसाइटी हो। बुद्धिस्टमा बढी जोड आयो, तर खास चाहिँ यो सुरुमा थियोसोफिकल सोसाइटी भन्ने मात्र थियो। यिनको अध्ययन सायद पहिला भारतमा हुनाले क्रिस्चियनिटी र हिन्दूमा के समानता छ, के के फरक छ भन्ने अध्ययनबाट सुरु गरेका उनीहरूले, तर पछि श्रीलङ्कामा जाँदाखेरि बुद्धिस्टको प्रभाव बढी भएपछि यिनीहरूको इन्ट्रेस्ट चाहिँ बुद्धिज्मतिर मोडियो र त्यसले गर्दा बुद्धिज्ममा यो मोडर्नाइज गर्ने काममा उहाँहरूको ठुलो then छ यो सोसाइटीको, थियोसोफिकल सोसाइटीको। And this leading to the creation of the Buddhist flag. अनि त्यही बेला यो जुन हामीले देखेको, अहिले देखेको पञ्चरङ्गी झन्डा छ नि, हामीले जुन यो बुद्धिस्ट उयोहरूमा प्रयोग गर्ने पाँचवटा रङ भएको, त्यो चाहिँ उहाँहरूले डिजाइन गरेको झन्डा हो। त्योभन्दा अगाडि यस्तो झन्डा यो खालको पाँच रङको हुने गर्दैन थिए। पहिला पनि अब के भन्छ हामी तोरणहरू भनेर अथवा के भन्छ लुङ्ता भनेर राख्ने त गर्थ्यौँ त्यो, तर सादा सादा रङका हुन्थे, सेता रङका हुन्थे, अथवा कुनै यस्तो ठ्याक्कै पाँचवटा रङ मिसाएर बनाउने चलन थिएन। अनि यो पाँचवटा रङको झन्डा चाहिँ यही बेला 1880तिर यो थियोसोफिकल सोसाइटीले डिजाइन गरेको र त्यही चिज चाहिँ अहिले त्यसको पछाडि चाहिँ बुद्धिज्मको नि एउटा चिनारी हुनुपर्छ भन्ने हिसाबले त्यो निकालिएको र त्यसको पछाडिको फिलोसफी चाहिँ हामी फिलोसफिकल उसमा डिस्कस गरौँ होइन, हामीले इतिहासको कुरा मात्र गरेको हुनाले त्यो झन्डा चाहिँ बुद्धिस्ट झन्डाको रूपमा अगाडि सारियो र अहिले संसारभरि नै त्यसलाई बुद्धिस्ट एउटा एम्ब्लेमको रूपमा, चिन्हको रूपमा पञ्चरङ्गी झन्डालाई लिने गरेको छ। त्यो पञ्चरङ्गमा अलिअलि ठाउँअनुसार थोरै फरक फरक देखिन्छ, कलेजी रङ र रातो रङमा कतै हरियो रङ युज गरेर कतै नगरे त्यस्तो पनि देखिन्छ, तर धेरै जसोले सामान्यतया त्यही पाँचवटा रङ युज गर्छ। अनि 1891मा फाउन्डेसन अफ महाबोधि सोसाइटी, अनि 1891मा चाहिँ महाबोधि सोसाइटी भनेर एउटा सोसाइटी स्थापना गर्यो, जसमा श्रीलङ्काकै मूलका अनागरिका धर्मपाला भन्ने अनागरिका भन्ने यो भिक्षु, पुरै भिक्षु नबनिसक्या र गृहस्थ पनि नभएको, भिक्षु र गृहस्थ जीवनको बिचको स्टेज, भिक्षु बन्नलाई सुरु गरेको, आफ्नो यो गृहस्थ जीवन त्यागेको, पुरै श्रामणेर नबनिसकेको अवस्थालाई चाहिँ अनागरिका भनिन्छ। अनि यिनी चाहिँ धर्मपाला अनागरिका थिए, त्यसैले उनले आफूलाई अनागरिका धर्मपाला नै चिनाउँथे। उनको एकदम ठुलो then छ। उनले चाहिँ एउटा त डिस्कसनहरूमा पनि भाग लिए, एकदम ठुला विद्वान थिए। उनको फेरि ब्याकग्राउन्ड चाहिँ पहिला क्रिस्चियन थिए, पछि बुद्धिस्ट बनेको हुनाले क्रिस्चियनिटीको कुरा पनि उहाँलाई राम्रोसँग थाहा थियो। पछि बुद्धिस्ट स्क्रिप्चरहरू पनि पढेर उहाँले बुद्धिज्मलाई चाहिँ सपोर्ट गर्नलाई यो डिबेट पनि गर्न थाल्नु भएको थियो। र उनीहरूले आएर यो बोधगयामा, बोधगयाको जुन अहिलेको मन्दिर छ, बुद्ध, जहाँ बुद्धले ज्ञान पाउनुभएको मन्दिर, त्यो ठाउँ त शिव मन्दिरको रूपमा कन्भर्ट भइसकेको थियो, शिवालयको रूपमा।
भने उनले आएर चाहिँ यो शिवालय होइन, यो चाहिँ बुद्धको ज्ञान पाएको ठाउँ हो, यो बोधगया हो, यो चाहिँ त्यहाँबाट यो बुद्धिस्टहरूको श्राइनको रूपमा हुनुपर्छ भनेर आन्दोलन गरेर त्यहाँनिर बोधगया टेम्पलको पुनर्निर्माण गर्ने कामदेखि त्यसलाई एउटा संरक्षण गर्ने काम गर्ने, त्यसको निरन्तरता अहिलेसम्म नै हामीले सुनिरहेको छौँ होइन। बोधगयामा अहिलेसम्म पनि त्यहाँनिर केही ठाउँमा बुद्धको क्षेत्रमा केही शिवालयहरू राखेर त्यहाँनिर के अरे पिण्डदानहरू गर्ने काम पनि अझै पनि भइरहेको छ, जसको विरोधमा बुद्धिस्ट यो बुद्धिस्ट समाजहरूले विरोध गरिरहेछ। भारतमा अहिले त्यसमा एउटा ऊ नै फाइल पनि भएर रहेछ सुप्रिम कोर्टमा, उनीहरूको सुप्रिम कोर्टमा त्यो बुद्धिस्ट उसबाट चाहिँ हिन्दूहरूको जुन संलग्नता छ त्यो समितिमा, त्यो हुनु भएन, त्यो चाहिँ सम्पूर्ण रूपले बुद्धिस्टलाई नै दिनुपर्ने पर्छ भनेर केस फाइल पनि भइरहेछ। र त्यसको अस्ति केही दिन अगाडि सुनवाई भन्ने थियो, तर त्यो दिन भएन सकेन, अर्को त्यो सुनवाई नसकेकोले त्यो कन्टिन्यू चलिरहेको छ, सुनवाई सुरु भइसकेको छैन। यसको एउटा आन्दोलनको सुरुवात चाहिँ अनागरिका धम्मपालाले गर्नुभएको। त्यसले उनको त्यहाँ महाबोधि सोसाइटीको मन्दिर पनि छ सारनाथमा, र उहाँको एउटा मूर्ति पनि छ, हामी देख्छौँ त्यहाँ अनागरिका धर्मपालको। So this was turning point for the restoration of holy sites in India. खास गरी होली साइट्सहरू त्यो पनि बुद्धिस्ट होली साइटहरू थियो, तिनीहरूको रिस्टोरेसन गर्नेमा अनागरिका धर्मपालाको ठुलो योगदान छ, स्पेसली बोधगया, खास गरी चाहिँ बोधगयाको होइन। And the repropagation of Dhamma in the land of its birth, जहाँ यो धर्मको सुरुवात भएको थियो त्यो ठाउँमा फेरि बुद्धिज्मको एउटा फेरि पुनर्जीवन, के भन्छ, उत्थान गर्ने काम त्यहीँबाट सुरु भएको मानिन्छ यो आधुनिक कालमा। अनि 1893मा आएर World's Parliament of Religion भन्ने सिकागोमा, अमेरिकाको सिकागोमा संसारभरिकै विभिन्न धर्मका अगुवाहरूको एउटा के भन्छ त्यहाँ सम्मेलन भएको थियो होइन। र त्यसमा पनि बुद्धिस्ट धर्म, बुद्धिस्टको पक्षबाट चाहिँ अनागरिका धर्मपाला र साकु सोएन भन्ने यिनीहरूले चाहिँ बुद्धिज्मको बारेमा त्यहाँ इन्ट्रोड्युस गर्न जानुभएको थियो र त्यसले गर्दा बुद्धिज्म इन्टरनेसनल्ली पनि रिकगनाइज हुन थालेको त्यस बेलादेखि। त्योभन्दा अगाडि वेस्टर्न उसमा एकदम कम मान्छेहरूमा मात्र यो पुगेको थियो अथवा बुद्धिज्मको जुन धारणा छ, फिलोसफी कुराहरू अहिलेको वेस्टर्न वर्ल्ड भनौँ न, पहिलाको वेस्टर्न वर्ल्डमा त बुद्धको पालामा, अशोकको पालामा नि केही न केही पुगिसकेको थियो, जस्तो ग्रिसमा अनि इजिप्टमा अनि के अरे साइप्रसमा पुगेको हामी पाउँछौँ होइन। तर त्यो त फेरि खिँदै खिँदै त्यसको ह्रास भएर ती ठाउँहरू फेरि क्रिस्चियनिटीले कुनै ठाउँमा इस्लामले त्यहाँ फेरि जडा गाडिसकेपछि ती हराएर बसिरहेको थियो भने अहिले आधुनिक कालमा फेरि बुद्ध धर्मको बारेमा प्रचार चाहिँ यही World's Parliament of Religion भन्ने जुन सम्मेलन भएको थियो त्यहाँनिर हामीले सुन्छौँ नि, हिन्दुज्मको उ गर्नलाई विवेकानन्द जानुभएको थियो भारतबाट होइन। अनि बुद्धिज्मको एउटा पैरवी गर्नलाई चाहिँ उहाँ अनागरिक धर्मपाला र साकु सोइन भन्ने उहाँहरू जानुभएको थियो। र यसले चाहिँ संसारमा खास गरी वेस्टर्न वर्ल्डमा बुद्धिज्मलाई चिनायो र यो एसियन रिलिजनबाट वर्ल्ड रिलिजनको रूपमा एउटा देखिन थाल्यो बुद्धिज्म। अनि 1896मा Discovery of Ashokan pillar in Lumbini, र त्यही बेला फेरि यो प्रश्न कस्तो आइदियो भने 1896मा नेपालको लुम्बिनीमा त्यो अशोकको पिलर पनि भेटियो र the archaeological identification of Buddha's birth place by Doctor Alois Fuhrer and Khadga Shamsher Rana. Khadga Shamsher Rana त्यहाँनिर राणाकालका हाकिम हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा र फ्युरर भन्ने जुन डाक्टर फ्युरर, उनमाथि अरू फेरि केही केही पुरातात्विक चिजहरूको के भन्छ स्मग्लिङ गरेको आरोप पनि छ, तर लुम्बिनीको पिलर निकाल्ने काममा चाहिँ उहाँको ठुलो then छ, त्यो पिलर पत्ता लगाउने कुरामा। र त्यहीबाट नै लुम्बिनी त्यही ठाउँ हो, जुन कथामा सुनेको लुम्बिनी चाहिँ वास्तवमा भेटिएको ठाउँ हो, यही घटनाले हो। 1896को त्यो पिलर भेटियो र पिलरमा अशोकले म यहाँ आफ्नो राज्यको कति 20औँ वर्षमा यहाँ आएर यो बुद्ध, भगवान् बुद्ध, शाक्यमुनि बुद्ध जन्मेको ठाउँमा मैले पर्खाल, यो एउटा पर्खाल लगाएर, ढुङ्गाको पर्खाल लगाएर यो पिलर गाडेको छु भनेर लेखेर जानुभयो। त्यसले गर्दा यो अकाट्य रूपमा त्यो बुद्धको जन्मस्थलको रूपमा छँदै थियो, तर त्यो हराइरहेको थियो। लुम्बिनी कथामा थियो, हामी क्रोनिकलहरूमा थियो, होइन, मान्छेको बुद्धिस्टहरूको सम्झनामा थियो, तर आर्टिफ्याक्टको रूपमा, आर्कियोलोजिकल फाइन्डको रूपमा चाहिँ भेटिएको थिएन। तर यो 1896मा आर्कियोलोजिकल डिस्कभरी हुँदाखेरि यो भेटियो र यसपछि चाहिँ नेपालको लुम्बिनी भगवान् बुद्धको बर्थ प्लेसको रूपमा इस्टाब्लिस भयो। संसारले नै यो ठाउँ अकाट्य रूपमा यही हो भनेर चिन्न सक्ने स्थितिमा पुग्यो। त्यसैले यो संसारकै बुद्धिस्टको लागि पनि ठुलो उपलब्धि थियो भने नेपालको लागि त एकदमै ठुलो एउटा रिकग्नाइज हुने भइहाल्यो। अनि 1954 र 1956को बिचमा फेरि सिक्स्थ बुद्धिस्ट काउन्सिल भयो। यसलाई छैटौँ सङ्घायन भनिन्छ। यो पनि फेरि म्यानमारमा भएको, held in Yangon, Myanmar to commemorate Buddha Jayanti 2500। यो बुद्धको 2500औँ, 2500औँ बुद्ध जयन्ती मनाउने सिलसिलामा यो छैटौँ सङ्घायन यहाँ फेरि म्यानमारमा गरियो। अनि it unified Theravada scriptures and signal the post colonial Buddhist identity. र यसले थेरवादको स्क्रिप्चरहरूलाई फेरि युनिफाइड गर्ने काम र पोस्ट कोलोनियल, खासै त्यतिन्जेलसम्म धेरै जसो यी कोलोनी भएका देशहरू मुक्त हुन थाले, जस्तो भारत मुक्त भइसकेको थियो 1947मै, होइन? त्यस्तै गरी म्यानमार पनि मुक्त भएको थियो। अरू पनि क्षेत्र जुन अरू फ्रेन्च कोलोनीबाट मुक्त, पोर्टुगिज कोलोनीबाट मुक्त हुन थालिसकेको अवस्था थियो भने पोस्ट कोलोनियल भने कोलोनी सकिएको अवस्थामा बुद्धिस्ट आइडेन्टिटीलाई कायम गर्ने काम यसले गर्यो यो छैटौँ सङ्घायनले। अब यसपछि Development and challenge in Nepal। नेपालको कुरा गर्दा 18औँ शताब्दी, 1800देखि 1950सम्मको सरस्वती हेर्दा हामी के देख्छौँ त, यो बेला राणा शासन चलिरहेको थियो नेपालमा। ड्युरिङ the Rana dynasty, जुन चाहिँ 1846 एडीदेखि 1951सम्म चलेको, त्यसमा Buddhism in Nepal faced state sponsor suppression। यसबाट चाहिँ ठ्याक्कै सबभन्दा बढी राज्यको दमन सहेको चाहिँ यही बेला हो बुद्धिज्मले। योभन्दा अगाडि राज्यले सपोर्ट गर्थे, काहीँ गर्दैन थिए, तर दमनै चाहिँ गर्दैन थियो। र यति बेला चाहिँ राज्यले नै दमन गर्ने अवस्थामा पुर्यायो, बुद्धिज्ममाथि दमन गर्ने। किनभने त्यस बेला एउटा जङ्गबहादुरले जुन मुलुकी ऐनहरू बनाउने, होइन, त्यसपछि पृथ्वीनारायण शाहले यसलाई चाहिँ असल हिन्दुस्तान बनाउने भन्ने जुन सोच लिएपछि अब बुद्धिज्मलाई चाहिँ एउटा फरेन धर्मको रूपमा अथवा बुद्धिज्म चाहिँ हिन्दू धर्मको विरोधी धर्मको रूपमा त्यसरी मानिएको हुनाले बुद्धिज्ममाथि यहाँ सप्रेसन बढी नै गरियो। सप्रेसन अब विभिन्न रूपमा, विभिन्न विहारहरूको नाममा भएको जग्गाहरू खोस्ने काम, पुरै अहिले बनेका ठुल्ठुला राणाका महलहरू त्यही बुद्धिस्ट विहारहरूकै जग्गाहरू थिए, होइन। इभन सिंहदरबारै पनि बुद्धिस्ट दरबार थियो। अहिले पनि कति ठाउँहरू हामी नाम सुन्छौँ, बाहाबहीको नाम सुन्छौँ ठाउँको, तर ती ठाउँमा बाहाबहीहरू ध्वस्त भएका छन्। जस्तो अहिले हामीले देख्ने गरेको टुँडिखेलको त्यो जुन महाकाल छ, त्यो अगाडि जुन आर्मी हस्पिटल छ, त्यहाँ पनि कुनै विहार थियो। त्यो विहारलाई चाहिँ अब कब्जा गरिएर त्यहाँनिर सरकारीकरण गरिएको छ। त्यसरी धेरै ठाउँमा त्यो भएको छ। यसरी के भन्छ, बुद्धिस्ट बिहारीहरूको नाममा भएको जग्गाहरू खोस्ने काम पनि त्यही बेला भयो र त्यो राणाहरूले लिने काम। र अर्को खास गरी थेरवादी बुद्धिज्म मान्नेहरूलाई त देश निकाला नै गर्ने समेत काम भयो। जस्तो 1920मा रिटर्न अफ थेरवाद, यति बेला थेरवाद नेपालमा फेरि भित्रिएको थियो। Newar scholars like Dhammaloka Mahasthavir return from Tibet and Burma। उहाँ चाहिँ तिब्बत र बर्मा हुँदै यहाँ नेपालमा आउनुभएको थियो र नेपालमा थेरवाद बिर्सिसकेको अवस्था थियो त्यति बेलासम्म। जुन यो वज्रयान मात्र मान्ने, थेरवादमा के छ, थेरवादी प्र्याक्टिस भनेको यहाँ शून्य नै भइसकेको थियो नेपालमा। तर उहाँले यो थेरवादी प्र्याक्टिस फेरि यहाँ सुरु गराउनु भयो र त्यसको लागि जुन भिक्षा मागेर खाने चलन छ थेरवादी बुद्धिस्टहरूको, त्यो चलन अनुसार उहाँले भिक्षा माग्ने बुद्ध, के अरे, भिक्षुहरूलाई, उहाँले बनाउनु भएको भिक्षुहरूले घर घर गएर भिक्षा मागेको देखेर नै खास गरी उसले चाहिँ राणा शासनले उनीहरूमाथि यो नेपालीलाई चाहिँ मौगान्तिक रूपमा देखाउन थाल्यो भन्ने त्यो अर्थ लगाएर उहाँहरूलाई देश निकाला गरेको, जेल हालेको र देश निकाला गरेको पनि घटना छ यसमा। यसमा अनि 1926देखि 1944मा एक्सक्लुसन अफ बुद्धिस्ट मङ्क्स, त्यही घटनाले गर्दा बुद्धिस्ट मङ्क, खास गरी बुद्धिस्ट मङ्क भन्नाले यी थेरवादी मङ्कहरूलाई चाहिँ नेपालबाट पहिला जेल हाल्यो, त्यसपछि यहाँबाट नेपालबाट बाहिर लखेटिदिएको थियो। The Rana regime expelled Buddhist monks including Pragyananda and Dharmaloka to India for preaching in Nepal Bhasa and promoting foreign Buddhist doctrines. अब उनीहरूको आरोपै के थियो त, एउटा त नेपाल भाषामा सिकाउन थाले नेवारीमा, किनभने अब एउटा भाषा भनेर नेपाली भाषालाई प्रमोट गरिरहेको अवस्थामा नेपाल भाषा पनि फेरि काठमाडौँमा चलेको अथवा उपत्यकामा चलेको भाषालाई उनीहरूले प्रमोट गर्न थाल्यो भन्ने एउटा आरोप। अर्को विदेशी बुद्धिस्ट डक्ट्रिन सिकायो भने उनीहरूले बिर्सिसकेको रहेछ होइन, बिर्सेको अथवा बिर्सेको भन्दा नि हिन्दुजमलाई बढी प्रायोरिटी दिनाले बुद्धिज्मलाई चाहिँ हाम्रो धर्म होइन, यो चाहिँ विदेशी धर्म हो, अझ खास गरी थेरवादी त बुद्धिस्ट हाम्रो नेपालको हुँदै होइन भन्ने बुझाइराखेर उनीहरूलाई चाहिँ देश निकाला गर्ने, यी भिक्षुहरूलाई खास गरी प्रज्ञानन्द भन्थे र धम्मलोका भन्थेहरूलाई देश निकाला, पहिला थुने यहीँ नै, त्यसपछि देश निकाला गरेको, त्यस्तो त्यतिसम्मको दमन गर्ने स्थिति भयो। And in 1946 formation of Dharmodaya Sabha, अनि यो चाहिँ भारतबाट सुरु भएर त्यसपछि दार्जिलिङ हुँदै नेपाल आएको यो बुद्धिस्ट मुभमेन्ट हो धर्मोदय सभा। फाउन्डेड इन सारनाथ, यो भारतको सारनाथमा गठन गरिएको धर्मोदय सभा भनेर। तर यसको खास उद्देश्य भनेको नेपालमा थेरवादी बुद्धिज्मलाई फेरि व्यवस्थित रूपले इन्ट्री गराउने, त्यो हिसाबले सुरु भएको र यसमा सारनाथमा सुरु भएको। खास ती एक्जाइल नेपाली नेप्लिज मङ्कहरूले जो प्रज्ञानन्द भन्ते हुनुहुन्थ्यो, धर्मलोका भन्तेहरू, उहाँहरूको नेतृत्वमा सुरु भएको धर्मोदय सभा भनेर। र यसमा पछि हाम्रो जुन अहिलेको विपश्यना शिविर चलाउने जुन ज्योतिहरू हुनुहुन्छ, के अरे हाम्रो अहिले रूपज्योतिहरूको बाजे, उहाँहरूको पनि, उहाँहरू चाहिँ त्यस बेला अलि धनाढ्य व्यापारी भएको हुनाले उहाँहरूको सपोर्टबाट पनि यो सुरु भएको थियो। अनि in 1946 arrival of Narada Thera, अनि त्यही बेला श्रीलङ्कन मूलका एकजना भन्ते नारद थेरा, उहाँ चाहिँ इन्फ्लुएन्सियल श्रीलङ्कन मङ्क हुनुहुन्थ्यो। He visited Kathmandu and brought Buddha relic and Bodhi tree sapling. उहाँले श्रीलङ्काबाट बुद्धको रेलिक, बुद्धको अस्तु ल्याएर दिनुभयो यहाँ, जुन आनन्दकुटीमा राखिएको छ, आनन्दकुटी बिहारमा, जुन हरेक यो बुद्ध पूर्णिमामा प्रदर्शन पनि गरिन्छ। र सँगै त्यो बोधि ट्रीको स्याप्लिङ, जुन बोधि वृक्ष छ त्यसको एउटा स्याप्लिङ पनि ल्याएर यहाँ ल्याएर रोप्नुभयो। र यसले यहीबाट चाहिँ एउटा diplomatic, making the diplomatic easing of the restriction, जुन योभन्दा अगाडि जुन बुद्धिज्ममाथि रेस्ट्रिक्सन भइरहेको थियो त्यो रेस्ट्रिक्सनलाई हटाउने काम र यो बोधि के अरे हाम्रो धर्मोदय सभाको क्रियाकलापलाई सहज गराउनलाई उहाँको नारद थेराको यहाँ then रह्यो। यसरी फेरि रिभाइभ भएको देखिन्छ नेपालमा थेरवादी मुभमेन्ट। र यसपछि अनि इन्स्टिट्युसनल एन्ड मोडर्न ग्रोथमा चाहिँ 1950देखि प्रेजेन्टसम्म के भयो त, in 1951 Nepal open to the world, leading to the institutionalization of Buddhist education and heritage. 1951देखि चाहिँ बल्ल नेपाल चाहिँ संसारको लागि ओपन भयो, खास गरी बुद्धिस्ट टिचिङको लागि ओपन भयो। र 1956मा Fourth World Fellowship of Buddhist भनेर कन्फरेन्स गर्यो, जुनमा राजा महेन्द्रको नेतृत्वमा अथवा उनको पालामा held in Kathmandu. It was the first major international event in Nepal, attended by King Mahendra, asserting Nepal's role in global Buddhist community. यो चाहिँ चौथो बुद्धिस्ट फेलोसिप भाइचारा कन्फरेन्स भनेर जुन भएको थियो, त्यसमा राजा महेन्द्र आफै पनि उपस्थित भइदिनाले एउटा राज्यको उपस्थितिको देखियो र बुद्धिज्म चाहिँ इन्टरनेसनल, नेपालको बुद्धिज्म इन्टरनेसनल बुद्धिज्ममा एउटा सामेल हुने मौका पायो यहाँबाट। And in 1967 U Thant's visit to Lumbini, त्यस बेलाको युएन सेक्रेटरी जनरल, के भन्छ हामी नेपालीमा, महासचिव होइन, युएनओको महासचिव उथान भन्ने हुनुहुन्थ्यो। उहाँ नेपाल भ्रमण गर्नुभयो र उहाँले चाहिँ इन्टरनेसनल लुम्बिनी डेभलपमेन्ट कमिटी भनेर एउटा त्यो कमिटीको स्थापना पनि गर्नुभयो र साथसाथै जापानिज आर्किटेक्ट केन्जो टाङ्गे उहाँको नेतृत्वमा एउटा लुम्बिनी विकास क्षेत्रको जो एउटा अथवा लुम्बिनीको जुन त्यो क्षेत्रको मास्टर प्लान बनाउन आउनुभयो। अनि त्यही अनुसारै अहिले त्यहाँ सबै धेरै जसो काम त्यही अनुसारै भइरहेको छ। केही केही सायद अलिअलि त्यो मास्टर प्लानभन्दा केही फरक भएको छ कि भन्ने कहिले कहिले सुनिन्छ, नत्र भने धेरै जसो त्यहाँनिर जे पनि स्ट्रक्चरहरू बनिरहेछ अहिले लुम्बिनीमा, त्यो उहाँकै मास्टर प्लान, केन्जो टाङ्गेकै मास्टर प्लान अनुसार भइरहेको भेट्छौँ हामीले। यसरी लुम्बिनीलाई अन्तर्राष्ट्रिय मञ्चमा देखाउने काम यहाँबाट सुरु भयो। In 1970 rise of Himalayan and Tibetan Buddhism, र 1970sदेखि चाहिँ हिमाली भेगको बुद्धिज्म पनि यहाँ नेपालमा देखिन थाल्यो। यसको कारण के छ यो बुझ्नुहुन्छ। 1959मा जुन तिब्बतमाथि चाइनाको कब्जा भयो र त्यहाँबाट दलाई लामा आफ्नो सबै दलबलसहित भागेर इन्डियामा शरण लिन पुग्नुभयो। त्यसपछि त्यहाँ शरण लिने क्रममा नेपालमा आएका तिब्बतियन रिफ्युजीहरूलाई ठाउँ ठाउँमा राखिएको छ। अहिलेसम्म नि उहाँहरू हुनुहुन्छ धेरै ठाउँमा, जस्तै यहाँ बौद्धमा छ, पोखरामा छ, उता धेरै ठाउँमा छ, मुस्ताङ मनाङतिर पनि छन् होइन त्यो रिफ्युजी क्याम्पहरू। अनि उहाँहरू यहाँ आएपछि चाहिँ हिमालयन बुद्धिज्म, जुन हिमालयन भेगमा मानिने बुद्धिज्मको पनि यहाँ प्रभाव देखिन थाल्यो वज्रयानको। नत्र नि काठमाडौँमा पहिला नेवारी वज्रयान मात्रै देखिन्थ्यो भने अब बिस्तारै के देखिन्थ्यो यो 1959देखि जब तिब्बतलाई चाइनाले कब्जा गर्यो, लियो होइन, आफ्नो ब्याग बनायो, त्यहाँदेखि त्यहाँबाट निस्केर आएका भन्तेहरू, उहाँको दलाई लामा त उता इन्डियामा बस्नुहुन्छ होइन, तर र नेपालको परराष्ट्र नीतिमा चाहिँ एक चीन नीति भएको हुनाले दलाई लामा सिधै यहाँ प्रत्यक्ष रूपमा देखा पर्न मिल्दैन, तर उहाँको समर्थकहरूको र रिफ्युजीहरू यहाँ प्रशस्त भएको हुनाले उहाँहरूको प्र्याक्टिस यहाँ बढ्न थाल्यो 1960देखि यता। भनेपछि अहिले झन्डै 60 वर्ष 66 वर्ष जति हुन थाल्यो होइन। त्यो त्यहाँदेखि नै हामी ती तिब्बतियन मङ्कहरू र तिब्बतियन कम्युनिटीको जुन बुद्धिज्म छ त्योसँग पनि यहाँ परिचय हुन थाल्यो र बिस्तारै तिनीहरूसँग फेरि हलिउडका ठुल्ठुला कलाकारहरू पनि आएर भेट्ने, उनीहरूले प्रचार गर्ने हिसाबले चाहिँ बुद्धिज्म भनेको त यो तिब्बतियन बुद्धिज्म नै अहिले संसारभरि अलि बढी देखिन्छ। पहिला थेरवादी बुद्धिज्म संसारभरि फैलिएको थियो भने अहिलेको कालमा खास गरी दलाई लामाको निर्वासनले गर्दा अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ यो तिब्बतियन बुद्धिज्म अथवा महायान र वज्रयानको जुन परिचय बढी बढेको देखिन्छ। र 1997मा युनेस्को वर्ल्ड हेरिटेज स्ट्याटस पायो लुम्बिनीले। लुम्बिनीको डेभलपमेन्ट पछि Lumbini was officially inscribed as World Heritage Site in 1997, cementing its importance in the global history. त्यहाँदेखि चाहिँ अब लुम्बिनी चाहिँ वर्ल्ड हेरिटेज साइट नै बनेपछि संसारभरि नै यसको ख्याति अझै बढेको छ। र यस्तै गर्दै जाँदा हामीले अब देख्छौँ 2004मा आएर establishment of Lumbini Buddhist University, जुन हामी जुन युनिभर्सिटी अन्तर्गत पढ्दैछौँ यसको इस्टाब्लिसमेन्ट 2004, सन् 2004मा भएर त्यहाँदेखि यस अन्तर्गत अहिले थुप्रै कलेजहरू पनि डेभलप भइसकेका छन्, बनिरहेका छन्। जस्तो अहिले सायद 15-16वटाभन्दा बढी कलेजहरूमा बुद्धिज्मको पढाइ लुम्बिनी विश्वविद्यालय अन्तर्गतै भइरहेछ भने अहिले यस्तै पढाइ त्यो त्रिभुवन युनिभर्सिटीले पनि गराउँछ अनि काठमाडौँ युनिभर्सिटीले पनि गराइरहेछ बुद्धिज्मको पढाइ। भनेपछि यो बुद्धिज्मको विकास अहिलेको उसमा चाहिँ अलिक बढी यो पछिल्लो कालमा आएर बढेको छ, किन यसरी हामी जसरी पढ्नेहरू पनि पहिला थिएनन् भने हामी यहाँसम्म आइपुगेका छौँ यो मोडर्न उसमा चाहिँ। र हामी आज यहाँसम्म आइपुग्यौँ। अब हामी यसपछि कति टाइम छ हेरौँ है त, छ यो फोर्थ युनिट पनि सुरु गरौँ। त्यतिन्जेल यो खण्डको केही सोध्नु ओर्नु, केही तपाईँहरूको कुरा राख्नु छ भने सानो एकछिन 5 मिनट जति डिस्कसन गरौँ। त्यसपछि हामी चौथो यो थर्ड युनिट आज सकायौँ। अब फोर्थ युनिट छोटो छ, त्यसमा चाहिँ अशोक, कनिष्क अनि त्यसै पाला किङहरूको बारेमा छोटकरी छोटकरीमा राख्ने परिचयहरू मात्रै छिटो सकाउन सक्छौँ।
केही छ यो विषयमा? हामीले यो फर्स्ट, सेकेन्ड र थर्ड युनिट सकायौँ। खास गरी 5वटा युनिट यो वैशाखभरि सकाउने भन्ने हाम्रो टार्गेट थियो। अब दुईवटा युनिट बाँकी छ। ती दुईवटा युनिट चाहिँ छोटो छोटै छ। त्यसमा अब तोकेको हिसाबले त 10-10 टिचिङ our छ, तर हामी तिनीहरूलाई 3देखि 4 टिचिङ आवरमा सकाउने प्लान गरेको, किनभने पहिला पनि आइसकेका कुराहरू छन् त्यसमा। हामीले अरू फर्स्ट युनिट, सेकेन्ड युनिटमा पढ्दा पनि आएका कुराहरू दोहोरिन्छन्। अशोकको कुरा, कनिष्कको कुरा होइन, अनि पाला डाइनेस्टीको कुरा, अनि राजाहरूको प्याट्रोनहरूको कुरामा, र त्यस्तै विश्वविद्यालयमा नालन्दा विश्वविद्यालय अनि ओदन्तपुरी, तिनीहरूको हामीले अलिअलि नाम अगाडि पनि सुनिसकेका थियौँ। भनेपछि तिनीहरूको अब लोकेसन, तिनीहरूको अवस्था कस्तो थियो, अहिले के छ भन्ने सामान्य, अथवा त्यहाँ के को पढाइ हुन्थ्यो, के को प्र्याक्टिस हुन्थ्यो भन्ने कुराको डिस्कसन गर्ने हुनाले तिनीहरूलाई धेरै लामो समय चाहिँदैन। यति बेलासम्मको चाहिँ के छ तपाईँहरूको?
सर, हाम्रो यो सेकेन्ड, थर्ड र फोर्थको चाहिँ हजुरले ऊ पठाउनु भएको रहेनछ होइन, भनेर अब पठाइदिनु भयो हुन्छ।
ए, पठाइसकेको छैन। मैले सेकेन्डको त सेयर गरेको थिएँ कि जस्तो लाग्छ भाषा।
छैन सर, वान मात्रै रहेछ सर।
यो यही हाम्रो कमन उसमा सेयर गर्दा पुग्छ नि है? के अरे?
हाम्रो इमेलमा सबैजनालाई पुग्छ नि सर, अनि त्यसमा सेयर गर्नुभएपछि हुन्छ।
इमेलमा? हुन्छ, म इमेलमा पठाइदिउँ ल।
हजुर, सबैजना हुनुहुन्छ नि।
यसमा उसमा नि सेयर गरिदिन्छु, यो हाम्रो के अरे वाट्सएप ग्रुपमा नि, वाट्सएप ग्रुपबाट लिन मिल्ने त्यहाँबाट लिउँ। इमेल चाहिँ सबैको मैले सायद पाइसकेको छुइनँ होला। इमेलमै चाहनुहुन्छ, जसको इमेल मलाई पहिला दिनुभएको छैन, तपाईँले वाट्सएप ग्रुपमै त्यो इमेल पनि राखिदिनु होला। म पर्सनल्ली पनि इमेलमा पठाइदिन्छु। सेकेन्डको नि, थर्डको नि र फोर्थ फिफ्थ पनि हालिदिउँ होला। फोर्थ फिफ्थको अलिअलि यहाँ डिस्कसन गर्दा केही केही थपघट गर्नु पर्ने हुन चाहिँ सक्छ, तर त्यो अहिले तपाईँले हेर्दै गर्नुभयो भने सजिलो हुन्छ। ठिक छ, त्यसको लागि म गरौँला। अरू केही छ तपाईँहरूको यसमा आजको यो यसमा डिस्कसन गर्नुपर्ने? छैन भने चाहिँ हामी यसमा अब फोर्थ च्याप्टर सुरु गरौँ है त। फोर्थमा फोर्थ चाहिँ अलिक सिम्पल नै छ। यो सेयर भएको छ कि छैन एकचोटि हेर्नु होला त।
छ सर।
भइरहेछ है। ल, यसमा के के छ त हामीले हेर्ने भनेको यही हो। 10 टिचिङ our भनेको छ, तर हामी यसलाई ठ्याक्कै मिनिमाइज गरेर बढीमा 4 टिचिङ our होइन भने अझ त्योभन्दा पनि सकिन्छ भने 3 टिचिङ आवरमा सकाउने गरेर जाने प्लान गरेको छौँ मैले यसलाई चाहिँ। यसमा हामीले हेर्ने भनेको रोयल प्याट्रोनेज अफ बुद्धिज्म, बुद्धिज्मलाई प्याट्रोन गर्ने ती रोयल क्यारेक्टरहरू को को थिए तिनको बारेमा छोटकरीमा हेर्छौँ। यसमा किङ अशोका भए एउटा, त्यस्तै यो मौर्यन कालको, अब बुद्धकालकै त अजातशत्रुको बारेमा हामीले बुद्धको जीवनकालकै कुरा गर्दाखेरि पढिसक्यौँ होइन। त्यस्तै त्यसपछि किङ अशोका भयो मेन, यसमा उनको एकदम ठुलो प्रभाव। त्यसपछि कुषाणकालको किङ कनिष्क, अनि त्यसपछि किङ हर्षवर्धन, र त्यसपछि यता तिब्बततिरको सङचङ ग्याम्पो, र भारतको फेरि पाला किङमा केही केही पाला राजाहरू देवपाल, धर्मपालहरू, यिनीहरूको पनि अन्तिमतिर यिनीहरूको पनि ठुलो सहयोग थियो खालको विश्वविद्यालयहरूलाई अथवा विहारहरूलाई। त्यही विषयमा हामी छोटकरीमा कुरा गर्छौँ। र सुरुमा हामी किङ अशोकको बारेमा जाउँ। किङ अशोकको बारेमा जस्तो उहाँको राज्यकाल भनेको चाहिँ लगभग 268देखि 232 BC पर्छ। यो अलि मधुरो छ होला, त्यहाँ देखिने छ कि छैन स्लाइड। र उनको कोरोनेसन, उनको राज्याभिषेक चाहिँ 269 BC भने चाहिँ आजभन्दा 2300 वर्ष अगाडि यो भएको। र उनको प्रिडिसेसर, उनको बुवा बिम्बिसार, बिम्बिसार होइन बिन्दुसार, यसमा अलिकति झुकिन्छ है नाम, बिन्दुसार। बिम्बिसार चाहिँ बुद्धको कालको राजा भए मगधका, यिनी चाहिँ बिन्दुसार बुवाको नाम। त्यो जन्मिँदाखेरि आमालाई चाहिँ आमाको मृत्यु हुने विष खाइदिएको हुनाले हतार हतार निकाल्नु परेको हुनाले उनमा चाहिँ त्यो विषको प्रभावले अनुहारतिर केही बिन्दुहरू थियो भएको हुनाले उनको नामै बिन्दुसार राखेको भन्ने छ। त्यसरी सम्झिँदाखेरि अलिकति चुकिँदैन, नत्र बिन्दुसार र बिम्बिसार उस्तै उस्तै लाग्छ।
अनि फेरि बुद्धसँगै रिलेटेड भएको हुनाले कुन चाहिँ बिन्दुसार कुन चाहिँ बिम्बिसार जस्तो लाग्छ। त्यसैले बिन्दुसार चाहिँ बिन्दु भएको भएर जन्मेको हुनाले बिन्दुसार, यिनी चाहिँ अशोकको बुवा र उनको बाजे त चन्द्रगुप्त भइहाले, मौर्य के अरे साम्राज्य सुरु गर्ने। अनि सक्सेसरमा दशरथ, उनको छोरा दशरथ, थुप्रै सक्सेसरहरूमा चाहिँ अरू पनि छन्। जस्तो प्रिडिसेसरमा सुसीमा, उनीभन्दा अगाडि चाहिँ राजा बन्न सक्ने भनेर मानिएको सुसीमा उनको दाजु थिए, तर दाजुलाई राज्य गर्न दिएन। उनको चाहिँ अब उसको कथामा त 100 जना 99 जना दाजुभाइलाई मारेको भन्ने छ, तर सुसीमलाई चाहिँ उनलाई चाहिँ ट्र्यापमा पारेर मारेर उनबाट चाहिँ राज्य हत्याको भन्ने अथवा उनलाई पन्साएर आफू राजा बनेको देखिन्छ। अनि सक्सेसरमा कुणाल, उनको छोरा कुणाल पनि हो। त कुणालको चाहिँ फेरि उनकै आफ्नै पत्नी एउटा तीक्ष्ण रक्षिताले कुणाललाई आँखा नदेख्ने बनाइदिएको कथाको कुरा पनि आउँछ। अनि उनको जन्म चाहिँ सर्का 304 BC र हालसालै उनको अशोकको 2370औँ, तेइस सय होइन तिसौँ, सत्तरी होइन तिसौँ जन्म जयन्ती मनाइएको छ भारतवर्षभरि धेरै ठाउँमा। नेपालमा नि हामीले यहाँ मनायौँ 304 वर्ष अगाडि भने अहिले 2026 भनेपछि त्यो ठ्याक्कै 2330 वर्ष हुँदो रहेछ आजभन्दा। र he died in 232 BC at the age of 72, 72 वर्षको उमेरमा उनको मृत्यु भएको। र उनको स्पाउसहरूमा धेरैजना थिए रानीहरू, त्यसमध्ये जस्तो एउटा देवी, यो चाहिँ देवी भन्ने चाहिँ श्रीलङ्कन ट्रेडिसन भनेको श्रीलङ्काको महावंश र दीपवंशको आधारमा आएको नाम देवी भन्ने, उनीको छोरी सङ्घमित्रा र छोरा महिन्दा भन्ने मानिन्छ। त्यसै कारुवाकी, उनको आफ्नै इन्स्क्रिप्सनमा भेटिन्छ कारुवाकीको नाम। अनि पद्मावती, नर्थ इन्डियन ट्रेडिसनमा चाहिँ पद्मावती भन्ने पनि रानी थियो भन्ने देखिन्छ। त्यस्तै असन्धि मित्रा, श्रीलङ्का ट्रेडिसनबाट आएको नाम, अब श्रीलङ्काको दिपवंश महावंशमा लेखिए अनुसार चाहिँ असन्धि मित्रा भन्ने पनि रानी थिए। र अर्को चाहिँ तीक्ष्ण रक्षिता, यो चाहिँ दुवै ट्रेडिसन भनेको श्रीलङ्कन क्रोनिकलमा नि उनको नाम भेटिन्छ, इन्डियन ट्रेडिसन, नर्थ इन्डियन ट्रेडिसनमा नि भेटिन्छ। भनेपछि यी कम्तीमा पाँचजना भयो कि छजना भयो, 1 2 3, 1 2 3 4 5 जना मुख्य रानीको रूपमा यी रानीहरू थिए यिनका भन्ने देखिन्छ। अब यो रानी हुनुमा त्यो सायद जियोपोलिटिकल कन्डिसनले पनि त्यो पहिला पहिला एउटा राजाले धेरै रानीहरू बिहा गर्ने अथवा त्यो आफ्नो छिमेकी राजाहरूसँगको सम्बन्ध बलियो बनाउनलाई त्यहाँका रानीहरू लिने अथवा बिहा गर्ने चलन थियो, त्यो पनि एउटा कारण हुनसक्छ। त्यो बाहेक अरू सामान्य त्यो राजाहरूको धेरै रानीहरू राख्ने चलन पहिलेदेखि थियो भन्ने देखिन्छ। अनि छोराछोरीहरूमा चाहिँ अब यो थाहा पाएको रेकर्डेडमा एउटा महिन्दा भयो, महिन्दालाई हामी अब संस्कृतमा महेन्द्र भन्छौँ, श्रीलङ्का जानुभएको। सङ्घमित्रा, सङ्घमित्ता, उहाँ सङ्घमित्रा भनिन्छ संस्कृतमा, अनि उहाँ पनि श्रीलङ्का जानुभएको छोरी भयो। उहाँ चाहिँ यही दुईजना चाहिँ देवीका छोराछोरी हुन्। त्यसपछि तिवल अथवा तिवरदेव भन्ने छ, यिनी पनि छोरा थिए। यिनको नाममा त्यहाँ के अरे छत्तिसगढमा एउटा बिहार रहेछ, तिवरदेव बिहार भन्ने। लास्ट इयर म त्यहाँ जाँदाखेरि त्यो बिहार पनि गएर आएको थिएँ। अनि कुनाला भन्ने मेन उनले मन पराएको छोरा कुनाल भन्ने भयो, नर्थ इन्डियन ट्रेडिसनमा यिनको नाम छ। त्यस्तै जालुका भन्ने अर्को यो के अरे कलहणको राजतरङ्गिनी अनुसार आएको नाम चाहिँ जालुका भन्ने छ। र छोरीको रूपमा चारुमती, जुन चाहिँ अब कुन चाहिँ रानीको भन्ने चाहिँ ठ्याक्कै थाहा छैन। अब यहाँ हाम्रो सत्यमोहन जोशीले एउटा नाटक लेख्नु भएको छ नेवारीमा, त्यसको सायद नेपाली भर्सन पनि होला। त्यो नेवारी नाटकमा चाहिँ चारुमती भन्ने नै छ नाम। उनको आमा चाहिँ तीक्ष्णरक्षिता भन्ने देखाएको छ, तर तीक्ष्णरक्षिता उनको आमा हो कि होइन भन्ने कुरामा चाहिँ अलिकति शङ्का छ, किनभने तीक्ष्णरक्षिता चाहिँ बुद्धिज्मको एकदमै विरोधी, बुद्धको विरोधी रानी रहेछन्। किनभने बोधि ट्रीलाई समेत मार्ने कोसिस गरेको अथवा तिनलाई सुकाउने कोसिस गर्ने खालको रानी रहेछ नि त। त्यसै यिनको छोरी चारुमती हो कि होइन भन्ने कुरामा अलिकति शङ्का छ। र कारुवकीको हुन सक्ने भन्ने अलिकति नामको एउटा उसले त्यो पनि देखिन्छ। चारुवाकी र कारुवाकी र चारुमतीलाई चारुवती भन्ने नाम मिल्न आएको तर अहिले नै यो ठोकुवा गर्न नमिल्ने भएको हुनाले हामीले यही हो भन्नु मिल्दैन। अब उहाँको डाइनेस्टीलाई चाहिँ मौर्यन डाइनेस्टी भन्छौँ र जुन चाहिँ चन्द्रगुप्त मौर्य उनको बाजेले स्थापना गर्नुभएको र अशोकले एकदम ठुलो विस्तार गरेका थिए। बुवाको नाम त्यही भयो, बिन्दुसार भयो। आमा सुभद्राङ्गी अथवा धर्मा पनि भनिन्छ आमाको नाम। अनि रिलिजनमा चाहिँ अब सपोर्टेड बुद्धिज्म, हुन त अरू जैनिजम अनि आजीविका ब्राह्मणिजमहरूलाई पनि उत्तिकै सहयोग गरेको अथवा राज्यले सहयोग गरेको उनको पालामा देखिन्छ भने, तर बढी उहाँ आफू चाहिँ बुद्धिज्मकै फलोवर भएको हुनाले बुद्धिज्मलाई बढी सपोर्ट गरेको देखिन्छ अशोकले। र अब यसपछि हामी अशोकको अरू कुरा गर्दा जस्तो एसेसन उहाँको 273 BC मा followed by a 4 year interval struggle for the throne। यहाँ हामीले कथामा के सुन्छ भने उनको अब थुप्रै दाजुभाइ भएको हुनाले त्यसमा अब 99जना दाजुभाइलाई चाहिँ अरू आफ्नो एउटा के अरे एकजना आफ्नै आमाबाट जन्मेको भाइ बाहेक अरू सबैलाई चाहिँ मारेको भन्ने कथामा आउँछ। तर त्यति धेरै दाजुभाइ थिए कि थिएनन् त्यो कुरा चाहिँ अलि बढाइ चढाइ पनि हुन्छ। त्यो अलिक बढाइ चढाइ आएको चाहिँ श्रीलङ्कन ट्रेडिसनमा चाहिँ यो देखिएको छ। र के के बुद्धिस्ट स्क्रिप्चरमा नि उनी चाहिँ पहिला चण्ड अशोक थिए, एकदमै बदमास, एकदमै क्रूर खालका थिए। बुद्धिज्म अप्नाएपछि चाहिँ उनी एकदमै धर्म अशोक भएको भनेर जुन कायापलट भएको देखाउनलाई पनि त्यो अलिक बढाइ चढाइ गरेको हो कि भन्ने आजको धेरै जसो इतिहासविदहरूको चाहिँ त्यो एउटा धारणा देखिन्छ। उनले केही दाजुभाइलाई त पक्कै पनि सिद्ध्याएको छन्, सिद्ध्याएको हो, जस्तो सुसीमलाई चाहिँ सिद्ध्याएको भन्ने पक्कै देखिन्छ, किनभने नत्र भने सुसीम राजा बन्नेवाला थिए, उनीभन्दा सिनियर पनि। तर सुसीमलाई पठाएको ठाउँमा जहाँनिर के अरे विद्रोह भइरहेको थियो त्यो ठाउँमा सुसीमलाई पठाउँदा सुसीमले विद्रोह शान्त गर्न नसकेको, तर त्यही ठाउँमा अशोक गएर चाहिँ विद्रोह शान्त गरेर आएको हुनाले उनको प्रभाव बढेको र पछि उनी नै आफूलाई राजा दाबी गरेको भन्ने देखिन्छ यसमा। अर्को कोरोनेसन, उनको अभिषेक चाहिँ सर्का 269 BC तिर भएको देखिन्छ भने उनको राज्यकाल चाहिँ 269देखि लिएर 232 BC सम्म यतिसम्म भएको देखिन्छ। र उनले आफू जीवनकालमा नै आफू चाहिँ राज्यबाट राज्य आफू जिउँदो भए पनि राज्य चाहिँ आफ्नो छोरालाई हस्तान्तरण गरेर उनी एउटा सन्यासीको रूपमा अथवा भिक्षु जस्तो बनेर जीवनकाल बिताएको अन्तिमतिर चाहिँ भन्ने त्यो उनको जीवनीहरूबाट पनि त्यो पनि देखिन्छ। र कलिङ्ग युद्ध सबभन्दा उनको एउटा टर्निङ पोइन्टको रूपमा मानिन्छ होइन। कलिङ्ग युद्ध occurred in the 8th year of the coronation, उहाँको राज्याभिषेक भएको 8औँ वर्षमा, जुन चाहिँ 261 BC मा पर्न जान्छ कोरोनेसन, त्यसको 8औँ वर्षमा चाहिँ that acting as the pivotal turning point from Digvijay. त्यो उहाँले चाहिँ अब राज्य विस्तार गर्ने क्रममा कलिङ्ग जुन चाहिँ छुट्टै राज्य थियो त्यति जेलसम्म, त्यो कलिङ्गमाथि आक्रमण गरेको र कलिङ्गलाई मगध साम्राज्यमा गाभेको र त्यो कलिङ्गको युद्धमा 1 लाख मान्छेहरूको त मृत्यु नै भएको, अब दुवैतिरको गरेर होला होइन, मगधको र कलिङ्गको सेनाहरू गर्दा बढी कलिङ्गका मरे, तर लडाइँमा त दुवैतिरको मर्छन्, त्यसैले त्यतिजना 1 लाख मान्छे मरेका र 1.5 लाखभन्दा बढी मान्छे चाहिँ घाइते भएका, घाइते अपाङ्ग भएको त्यो लडाइँले त्यो देखेपछि उनलाई चाहिँ एक किसिमको पश्चाताप भयो र त्यसपछि उनी अब चाहिँ म योभन्दा बढी यस्तो खुनी आक्रमण गर्दिनँ भनेर अनि बुद्धिज्मको सपोर्टमा उहाँ धर्मको प्रचार गर्नतिर लाग्नुभएको भन्ने देखिन्छ। अब कोही कोहीले यसमा उनी यो कलिङ्ग युद्धभन्दा 2 वर्ष अगाडि नै बुद्धिज्मको दीक्षा लिइसकेको अथवा बुद्धिज्ममा विधिवत रूपमा प्रवेश गरिसकेको, तैपनि राजा भएको हुनाले चाहिँ आफ्नो राज्यको एउटा विस्तारको लागि गर्नै पर्ने हुनाले अथवा त्यो क्षेत्र खास गरी कलिङ्ग भने चाहिँ अहिलेको उडिसा क्षेत्र जुन चाहिँ के भन्छ हामी समुद्री यात्राको लागि, समुद्री व्यापारको लागि चाहिँ एकदमै महत्त्वपूर्ण क्षेत्र हो बङ्गाल र उडिसा क्षेत्र। त्यो भएको हुनाले पनि त्यो ठाउँ लिनै पर्ने उनको एउटा बाध्यता अथवा राजा मगधको सम्राट भएको हिसाबले लिनुपर्ने उनको एउटा स्ट्राटेजी भएकोले त्यसरी आक्रमण गरिएको भन्ने त्यो पनि कुरा आउँछ। र यसमा आर्कियोलोजिकल र इपिग्राफिक इभिडेन्सहरू के छ त यिनको बारेमा भन्दा द एडिक्टहरू मेन त उनले लेखाएका शिलालेखहरू नै।
जसमा केही स्तम्भहरू र केही चाहिँ ढुङ्गामा लेखेका, विभिन्न ठाउँमा ढुङ्गामा लेखिएका शिलालेखहरू। यसलाई चाहिँ classified into major rock edict, minor rock edict and pillar edict। यसलाई चाहिँ प्रमुख शिलालेख अनि केही सामान्य शिलालेख र केही चाहिँ पिलर शिलालेख भनेर छुट्याएको छ। पिलरहरू नै छन् कति ठाउँमा, जस्तो हाम्रो लुम्बिनीमा एउटा भयो, बोटिहामा, लिङ्लीहामा छ अर्को दुईवटा, त्यस्तै सारनाथमा छ, वैशालीमा छ, ठाउँ ठाउँमा छ उनको यस्तो पिलरहरू नै। बनारसमा छ, बनारसको अर्को सारनाथ बाहेक पनि अर्को ठाउँमा लाटिया भन्ने ठाउँमा पनि छ, भेटिया छ। ती ठाउँमा यो ऊ नै छ पिलरहरू। त्यो बाहेक धेरै ठाउँमा चाहिँ गुफाहरूमा पनि, गुफाको ढुङ्गाहरूमा, गुफाको त्यो चट्टानहरूमा पनि यो शिलालेखहरू लेखाएको भेटिया छ धेरै ठाउँमा। केही केही त आजभोलि भनेको 15-20 वर्ष को दौरानमा भेटिएका शिलालेखहरू पनि छन्। अनि the name most edicts refer to him as Devanampiya Piyadasi। धेरै जसोमा चाहिँ उनको नाम सिधै अशोक भनेर लेखेको एक दुईवटामा भेटिएको छ, नत्र धेरै जस्तोमा चाहिँ उहाँले एउटा आफ्नो लागि टाइटल प्रयोग गरेर देखिन्छ, देवानप्रिय पियदसी भनेर त्यो पाली ल्याङ्ग्वेजमा। र बढी जस्तो लिपिमा चाहिँ बढी जस्तो ब्राह्मीमा अथवा जसलाई अहिले धम्मलिपि पनि भनिन्छ त्यसमा, र कता कतै खरोष्टीमा, यो पश्चिम उत्तर पश्चिम भेगमा चाहिँ खरोष्टी लिपि जुन चाहिँ गान्धार क्षेत्रमा चाहिँ खरोष्टी लिपिमा, कता कता आरामिक लिपिमा पनि लेखाएको भेटिन्छ। उहाँ भनेपछि एउटै मात्र लिपि प्रयोग गरेको होइन, तर बढी चाहिँ ब्राह्मी लिपि प्रयोग भएको छ मगध साम्राज्यभरि। तर यसैको पश्चिमतिर खरोष्टी लिपि पनि छ, आरामिक लिपिमा पनि लेखिएको भेटिएको छ। र सबैमा उहाँले आफूलाई देवानप्रिय पियदसी भनेर चाहिँ आफ्नो टाइटल, आफूलाई त्यो टाइटल, र यसको अर्थ चाहिँ बिलोभेड अफ the God भनेर धेरैले गर्छन्। तर अहिले यसको के आएको छ भने त्यो उहाँ अब बुद्धिज्ममा भगवान् भनेर नमानेको हुनाले उहाँले देव भनेर चाहिँ बुद्धलाई भनेको, किन बुद्ध देव भनेर पनि भनिन्छ, बुद्धका प्रिय भनेर भनेको। तर यहाँनिर मान्छेहरूले अहिलेको भनाइअनुसार चाहिँ देवताको प्रिय भनेर त्यो वाक्यांश अथवा त्यो शब्दलाई चाहिँ त्यसरी अर्थ आएको, तर त्यो गलत अर्थ हो भनेर भन्नेहरू विद्वानहरू पनि छन्। त्यसरी देवानप्रिय पियदसी भनेको देवहरूको प्रिय भनेको देवको प्रिय, देव भनेको भगवान् बुद्ध अथवा बुद्ध देवको प्रिय, र प्रियदर्शी भनेको सबैलाई राम्रो देख्न खोज्ने प्रियदर्शीको रूपमा उहाँले आफूलाई त्यो नाम, आफ्नो टाइटल धारणा गर्नुभएको छ। And he of the benevolent gaze, जसले सबैलाई राम्रो देख्न खोज्नुहुन्छ। अनि the Maski शिलालेखमा चाहिँ जुन Brahmagiri and Gurjara inscription explicitly link this title to the name Ashoka। अनि यो देवानप्रिय पियदसी मात्र देख्दा त को हो को हो यो नामको त अरूले पनि लेखा हुन सक्छ, किनभने ठ्याक्कै यही खालको नाम देवानप्रिय पियदसी तिष्य भनेर उता श्रीलङ्काको राजाले पनि आफ्नो नामको अगाडि त्यो टाइटल राख्ने गर्नुभएको रहेछ। त्यसैले सुरु सुरुमा त त्यो यो सायद नाम चाहिँ श्रीलङ्काको राजाको हो कि भनेर पनि शङ्का गरिएको थियो। तर पछि यो मस्की भन्ने शिलालेख अनि ब्रह्मगिरीको शिलालेख अनि गुर्जराको शिलालेखमा चाहिँ देवाप्रिय पियदसी राजा अशोक भनेरै लेखेको भेटिएपछि यो टाइटल चाहिँ राजा अशोकको टाइटल रहेछ। र जहाँ जहाँ यो देखिन्छ भारतवर्षमा अथवा उनको साम्राज्य र साम्राज्यको वरिपरि जहाँ पनि यो देवानप्रिय पियदसी भनेर लेखिएको छ, त्यो उनले आफूलाई सम्बोधन गराउन लागेको हो भन्ने स्पष्ट भएछ। किनभने यी ठाउँहरू मस्की भन्ने ठाउँमा, ब्रह्मगिरी र गुर्जरा भन्ने ठाउँमा चाहिँ देवानप्रियदसी त छँदैछ, त्यो बाहेक अनि पियदसी राजा अशोक, काहीँ लाजा अशोक भनेर अशोकको नाम पनि लेखिएको हुनाले यो देवानप्रिय पियदसी भन्ने टाइटल चाहिँ अशोकको रहेछ भन्ने प्रष्ट भएको हो। अनि लिङ्ग्विस्टिक ब्रेथमा चाहिँ written in Prakrit, Brahmi and Kharosthi, धेरै जसो चाहिँ ब्राह्मी र अघि मैले भने जस्तो उत्तर पश्चिम उत्तरतिर अहिलेको गान्धार क्षेत्रमा, भनेको अहिलेको पाकिस्तान र अफगानिस्तान क्षेत्रमा त्यहाँ चल्ने खरोष्टी लिपि छ। खरोष्टी लिपि चाहिँ ब्राह्मी जस्तो हामीले नेपाल देवनागरी लेखे जस्तो नलेखेर माथिदेखि तल ठाडो, चाइनिज जापानिजहरूले लेखे जस्तो, खास गरी जापानिजहरूले त्यसो लेख्छन् क्यार होइन, माथिदेखि तल। त्यस्तो कतै कतै चाहिँ दायाँबाट बायाँ, हाम्रो ठ्याक्कै बायाँदेखि दायाँ लेखिन्छ भने खरोष्टी चाहिँ माथिदेखि तल र कतै दायाँदेखि चाहिँ बायाँतिर लेख्ने त्यो लिपि हुन्छ। त्यो लिपि पनि चलेको हुनाले उनको साम्राज्यमा जुन ठाउँमा जुन लिपि चलेको छ त्यही लिपि अनुसार लेखाएको भेटिन्छ। तर धेरै जसो चाहिँ ब्राह्मीमा छ र कतै ग्रिकमा पनि छ र एरामिकमा पनि छ। जस्तो मैले कुरा गरेँ, केही केही उहाँको कुरा शिलालेखहरू ग्रिक भाषामा पनि छ, किन उनको प्रभाव ग्रिक राजाहरूमा पनि थियो। किन उनकै बेलामा, उनको बाजेको पालामा एलेक्जेन्डर आएका थिए अनि एलेक्जेन्डरको पछिका राजाहरू अशोकको पालासम्म थिए। त्यसैले केही एरामिकमा पनि छन् पाउने, कान्धार, जस्तो कान्धार रिजनमा एरामिकमा पनि छ भने काहीँ चाहिँ ग्रिकमा पनि छ लेखिएको। Providing the extent of his empire and his desire to communicate with diverse subjects. यसले चाहिँ के देखाउँछ भने उनको राज्य विस्तार कहाँसम्म थियो भन्ने पनि देखाउँछ र साथसाथै उनले आफ्ना ती क्षेत्रका जनताहरूसँग उनकै भाषा त्यहीँकै लिपिमा आफ्नो कुराहरू राख्न खोजेको पनि देखिन्छ। त्यसैले अशोकको बारेमा हामी यति देख्छौँ। यसको अरू अहिले हाम्रो सुरेन्द्र सरले इन्ट्री गर्नु अगाडिसम्म जति भ्याइन्छ त्यति यसो डिस्कस गर्दै जाउँ। उहाँ आएपछि हामी यहाँबाट आउट हुन्छौँ। त्यसैले सायद आउने बेला भयो। हामी अहिलेलाई अलिकति यो जति भ्याउँछ त्यति नै गर्दै गरौँ। लिटरेरी इभिडेन्समा बुद्धिस्ट पर्सपेक्टिभमा श्रीलङ्कनमा जुन क्रोनिकलहरू हामी बेला बेला सुन्छौँ, the Mahavamsa and Dipavamsa, यो दुईटा डायरी जस्तो। महावंश यो चाहिँ बुद्ध र अशोकको बारेमा लेखिएको क्रोनिकलहरू हो। दीपवंश पनि उतै श्रीलङ्काको महावंश र दीपवंश provide the most detailed though hagiographic accounts of his conversation and his role in the Third Buddhist Council. उनको आफ्नो र बुद्धिस्ट काउन्सिल, तेस्रो बुद्धिस्ट सङ्घायन जुन भएको थियो त्यसको बारेमा र बुद्ध जीवनहरूको बारेमा यी दुईटा किताबहरूमा महावंश र दीपवंशमा डिटेलमा पाइन्छ। र तर यसमा अलिक बढाइ चढाइ गरेको देखिन्छ, किनभने जुन त्यो 99वटा दाजुभाइलाई मारेको कुराहरू जुन चाहिँ सायद सत्य नहुन सक्छ, त्यस्ता कुराहरू पनि त्यहाँ भेटिन्छ। र एक अचानक कलिङ्ग युद्धपछि उनी बुद्धिस्ट भएको र बुद्धिस्ट भएपछि चण्ड अशोकबाट धर्म अशोक बनेको भन्ने कुराहरू यही दीपवंश र महावंशबाट आएको हुनाले त्यसमा चाहिँ अलिकति बढाइ चढाइ छ भन्ने धेरै जसो के अरे स्कलरहरूको त्यो दाबी छ। किनभने एकपक्षीय हिसाबमा लेख्दाखेरि अलिकति बढाइ चढाइ हुने भइ नै हाल्छ। जस्तो सानो राजाले नि म यो के अरे संसारकै सम्राट हुँ भनेर लेखाएको देखिन्छ कति ठाउँमा, त्यस्तो शिलालेखहरू पनि भेटिएको छ। त्यसैले शिलालेख भेटिँदैमा त्यो कुरा सत्य नै हुन्छ भन्ने नै हुँदैन। अनि क्रोनिकलहरू भेटिँदैमा क्रोनिकलमा लेखेका सबैको सबै कुरा त्यही रूपमा सही हुन्छ भन्ने नै हुँदैन, किनभने जसले लेखाएको उनले आफ्नो बारेमा त राम्रै गुणगान गरेर लेखाएको हुन्छ, अथवा उनले नलेखा पनि लेख्ने मान्छेले पनि गुणगान गरेर लेखेको हुन्छ अथवा बढाइ चढाइ गरेकै हुन्छ त्यसमा। त्यो हुनाले त्यसमा हामीले अलिकति क्रिटिकल्ली हेर्नुपर्छ भन्ने एउटा पोइन्ट छ। अर्को संस्कृत ट्रेडिसनमा अशोकवदन र दिव्यवदन भन्ने पनि छ। यो चाहिँ भारतवर्षतिर पाइने किताब हो, अशोकवदन र दिव्यवदन फ्रम the northern tradition. यो नर्दर्न ट्रेडिसन भनेको यो श्रीलङ्काबाट आएको होइन, भारतमै भेटिएको अथवा भारतबाट गएको क्षेत्रबाट भेटिएको, जसमा चाहिँ this focuses on his legendary generosity and his effort to distribute the Buddha's relic into 84,000 stupas. यसबाट चाहिँ जुन उहाँले आफ्नो दान पारमिताको एकदम बढी ऊ भएको देखिन्छ, जहाँ पनि दान गरेको स्तूपहरूलाई, विहारहरूलाई त्यसको रिनोभेट गरेको, ती ठाउँहरूको बनाइदिएको होइन। जस्तो अब लुम्बिनीदेखि लिएर सारनाथमा, बोधगयामा हरेकतिर अशोक पुगेको। र दिव्यवदान अनुसार त बुद्धको जन्मदेखि मृत्युसम्मको महापरिनिर्वाणसम्मको जुन जुन साइटहरू छ ती सबै साइटमा उहाँले आफै भिजिट गर्नुभएको छ र आफै भिजिट गरेर त्यहाँनिर एउटा रेस्पेक्टफुल्ली त्यहाँ होमेज के अरे त्यहाँनिर श्रद्धा व्यक्त गरेको र त्यसको लागि चाहिँ उहाँले आफूसँग आफ्ना गुरु उपगुप्तलाई सोध्दै उपगुप्तले जुन जुन ठाउँ भन्नुभयो त्यो त्यो ठाउँमा जानुभएको देखिन्छ। र यसमा यही कुरा अघि मैले भन्दै थिएँ, दिव्यवदनमा चाहिँ उनको गुरु उपगुप्त भन्ने देखिन्छ, तर महावंश र दीपवंशमा चाहिँ तेस्रो सङ्घायन गर्ने प्रमुख गुरुको रूपमा मोगलीपुत्र तिष्य देखिन्छ। भनेपछि यी मोगलीपुत्र तिष्य नै को अर्को नाम उपगुप्त थियो अथवा उपगुप्त र मोगलीपुत्र तिष्य चाहिँ दुईजना फरक फरक व्यक्ति हुन्, त्यो चाहिँ भन्न अलिक गाह्रो छ। तर धेरैको अहिलेको धारणा चाहिँ एकैजना गुरु मोगलीपुत्र तिष्य नै उपगुप्त पनि भनेर चिनिने भएको हुनसक्छ। यो दुईतिरको ट्रेडिसनबाट आएकोमा अलिकति कन्ट्राडिक्सन चाहिँ त्यहाँ देखिन्छ। र आर्टिस्टिक एभिडेन्समा जस्तो साँची स्तूप बनाएको छ। साँची स्तूप चाहिँ साँचीमा चाहिँ उनको पहिलो श्रीमती देवी र जनका छोराछोरी महिन्दा र सङ्घमित्ता ती क्षेत्रबाट नै श्रीलङ्का गएको हुनाले साँचीमा त्यो एकदम राम्रो स्तूप बनेको छ, साँची स्तूपहरू, जसमा यो कुरा, यो जुन यहाँ देखिएको साँचीको तोरणमा देखिएको कलाकृतिहरू। र यति बेलासम्म बुद्धको चित्र चाहिँ बुद्धको आकार बनाउने जुन मूर्ति बनाउने चलन आइसकेको थिएन, तर अशोकको मूर्ति र त्यो बुद्धलाई जनाउने जुन आइकनहरू हुन्छ नि, पिपलको पात, हात्ती, सिंह, अनि त्यस्तै घोडा, अनि साँडे, यी चिजहरू जुन चाहिँ बुद्ध र बुद्धिज्मसँग रिलेटेड, अनि त्रिरत्नको सिम्बल, अनि धर्मचक्रहरू, यी चिजहरू चाहिँ देखिन्छ त्यहाँ यी आर्टहरूमा। आर्टले किन बुद्धिज्ममा चाहिँ धेरैजसो एउटा आइकनिक रूपमा देखाउने चलन थियो पहिला। पछि मात्र कनिष्कको पालादेखि, कुषाणकालदेखि मात्र बुद्धको मूर्ति बनाउने, बुद्धको चित्र बनाउने एकदम व्यापक रूपमा आएको छ, त्यहाँदेखि मात्र हो। हुन त कोही कोहीले बुद्धकै पालामा बुद्ध जिउँदो हुँदा नै पनि उहाँको चित्र बनाइएको थियो भन्ने पनि प्रसङ्ग आउँछ। तर बढी जस्तो मूर्तिकलाहरू चाहिँ त्यस बेला पछि मात्र डेभलप भएको र यति बेला अशोककालसम्म चाहिँ ती बुद्धसँग सम्बन्धित कुराहरू बुद्धलाई जनाउनलाई बुद्धको पाउ, जसलाई बुद्धपाद भनिन्छ, बुद्धको पाउको छाप अथवा त्यो रूपमा निकालेको त्यो भयो। अनि पिपलको रुख, पिपलको पात, अनि सिंहनाद गरेको हुनाले सिंहको प्रतीक, अनि हात्ती जस्तो एकदम विशाल देखाउनलाई हात्ती होइन, अनि त्यस्तै कर्मठ देखाउनलाई साँडे, ती चिजहरूले, अनि कमलको फुल, यी चिजले चाहिँ बुद्धिज्मको प्रतीक गर्ने हुनाले ती चिजहरू प्रशस्त मात्रामा यी ठाउँमा भेटिन्छ, जुन चाहिँ साँची स्तूपमा नि प्रशस्त भेटिन्छ। त्यस्तै लायन क्यापिटल भनेर सारनाथमा जुन भेटिएको चारवटा सिंह, चारतिर फर्केको सिंह, जुन चाहिँ चारै दिशामा सिंहनाद गरिएको, बुद्धले आफ्नो धर्मको सिंहनाद गरेको प्रतीकको रूपमा यो लायन्स रोर भनेर अथवा सिंहनाद गरिएको प्रतीकको रूपमा त्यो आएको। त्यो चाहिँ this represent the pinnacle of the Mauryan polis and imperial symbolism, asserting the lion roar of the Dhamma. धम्मको एउटा सिंहनाद गरेको प्रतीकको रूपमा त्यो चारवटा सिंह चारतिर फर्केको।